नमस्ते।
राष्ट्रिय स्वतन्त्र पार्टीका झापा 5 का चाहिँ सबैभन्दा पुराना र दिग्गज युवा, जसको आज प्रपोज डेको दिन सनसनीपूर्ण प्रपोज, जसले तपाईँलाई चकित बनाउनेछ।
चाहिँ यो विशेष दिन रहेछ र भ्यालेन्टाइन डेको पनि आज चाहिँ प्रपोज डे भनेर रहेछ।
सुन्नुहोस्।
र त्यो प्रपोज डेमा चाहिँ आज म स्पेसल्ली तपाईँको चाहिँ म अरूले भनेको चाहिँ सुन्थेँ अरू बेला होइन, KP Oli I love you, KP बा I love you, I love you KP बा भनेर मैले सुने। तर आजको स्पेसल डेमा चाहिँ म उहाँलाई भन्न चाहन्छु कि I love you KP बा भन्न चाहन्छु। र यसमा तपाईँको चाहिँ KP Oli I love you भन्दै गर्दाखेरि तपाईँको म यति धेरै आफूले आफूलाई प्राउड फिल गरेको छु कि किन केपी ओली भनेर तपाईँहरूलाई लागेको पनि होला। म राशिले पनि म कर्कट राशि हो र कर्कट राशिले सबैभन्दा पहिला चाहिँ आफ्नो घरको चाहिँ एकदमै रक्षा गर्ने खालको राशि र उसले आफ्नो फ्यामिलीलाई चाहिँ एकदमै फर्स्ट प्रायोरिटीमा राख्छ अरे। र अहिलेको मेरो फर्स्ट प्रायोरिटी भनेको मेरो आफ्नो त्यो सिमेन्टले बनेको, इँटाले बनेको घरभन्दा पनि ठुलो घर चाहिँ मेरो यो देश, नेपाल देश भन्ने मेरो घर हो। त्यो देशभित्र रहेको मेरो अर्को एउटा घर भनेको चाहिँ नि मेरो भौतिक संरचनाले बनेको त्यो मेरो घर हो। त्यसले गर्दा फर्स्ट प्रायोरिटी चाहिँ मेरो यो देश भएको हुनाले म आजको दिनमा तपाईँको चाहिँ नि स्पेसल्ली यो देशको भूभाग, यो देशको तपाईँको चाहिँ नि स्वाधीनतालाई अथवा हाम्रो चाहिँ राष्ट्रिय तपाईँको चाहिँ नि स्वाभिमानलाई तपाईँको चाहिँ नि आँच आउन नदिने व्यक्तिप्रति मैले तपाईँको चाहिँ नि मेरा आफ्ना भाव, मेरा आफ्ना तपाईँको चाहिँ नि भित्र यो हृदयबाट निस्केको मेरो भाव जुन छ त्यो भाव मैले उहाँलाई व्यक्त गरेको हो र मैले यही भावले उहाँलाई चाहिँ नि I love you भनेको हो। र मेरो यो भावलाई तपाईँको बुझ्ने हरेक नेपाली जनताले पक्कै पनि बुझ्नुहुनेछ कि केपी ओलीले गरेका जति पनि कार्यहरू छन् त्यो चाहिँ साँच्चैको कतिको हेडसअप छ भन्ने कुरो उहाँहरूलाई आफैलाई थाहा छ। र नेपालमा एउटा प्रथा के छ भने मान्छे तपाईँको चाहिँ नि मरिसके पछाडि चाहिँ यहाँ एकदमै तपाईँको फेमस हुने तपाईँको चाहिँ नि एउटा प्रथा छ। जति पनि पपुलर व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूले स्मरण गर्नुहोस्, उहाँहरू मरिसके पछाडि पपुलर हुनुभएको छ। म चाहन्न कि केपी ओली पनि मरिसके पछाडि मात्रै यहाँ सबैजनाको धन्यवादको पात्र हुनुहोस्। राजनीतिक चेत यति धेरै आओस् कि नेपाली जनतामा उहाँले गरेका कार्यहरूलाई आजको दिनमा खुल्ला आँखाले हेर्नुहोस्। पछि तपाईँको चाहिँ नि उहाँ मरेर गइसके पछाडि अमर हुने कुरा त अलग्गै रह्यो। अहिले उहाँ जीवितै हुँदाखेरि पनि उहाँ तारिफ योग्य हुनुहुन्छ भन्ने कुरा हामी तपाईँहरू कसैले पनि बिर्सिनु हुँदैन। त्यसले गर्दाखेरि आजको यो स्पेसल डेमा मैले I love you भन्दै गर्दाखेरि किन I love you भनेछु भन्ने कुराहरू म तपाईँहरू माझमै छोडेर म जान चाहन्छु। अहिले तपाईँहरू पनि खोज्नुहोस् राष्ट्रिय अडानका कुराहरू, विकास निर्माणका कुराहरूमा अथवा तपाईँको चाहिँ चुच्चे नक्सा तपाईँको चाहिँ नि सार्वजनिक गर्ने कुराहरूमा अरू पनि तपाईँका थुप्रै नेताहरू थिए होला, उहाँहरूले नै किन जमर्को गर्नुभयो भन्ने कुरा तपाईँहरूले आफैले पत्ता लगाउनुहोस्। मैले उहाँको धेरै तारिफ गर्ने भन्दा पनि तपाईँहरूले खोज्नुहोस् भन्ने कुरामा म चाहिँ किन भन्न चाहन्छु भने म त्यही कुरामा बढी विश्वास गर्छु। मैले भनेका अथवा मैले दिएका अभिव्यक्तिहरूले तपाईँलाई चाहिँ भन्दा पनि तपाईँहरूले खोज गरेर तपाईँहरूले पत्ता लागेको कुरा चाहिँ अझै तपाईँको चाहिँ विश्वसनीय हुन्छ। त्यसले गर्दाखेरि त्यो जिम्मेवारी एउटा जिम्मेवार नागरिकको रूपमा म तपाईँहरू सबैलाई देख्दै गर्दाखेरि म त्यो चिजहरू पनि तपाईँहरू माझमै छोडेर आजको स्पेसल डेमा चाहिँ म KP Oli I love you भन्न चाहन्छु।